धेरै नै तपाईहरूले उजागर गरिदिनु भएको छ। सँगसँगै यसमा 8वटा टिमका भाग लिने खेलाडीहरू र यसमा सहभागी हुने टिमका म्यानेजरहरू, उद्योगपतिहरू, समाजसेवीहरू, अन्य व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै क्यानका अध्यक्ष लगायत सचिव लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र सिद्धार्थ बैङ्कदेखि लिएर एनसेनदेखि लिएर म सबभन्दा पहिले सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालको इतिहासमा एनपिएलले जुन किसिमको इतिहास कायम गर्यो त्यसमा अब वर्णन गर्ने शब्द पनि कम छ। यसलाई कन्टिन्युटी राख्नको लागि सबभन्दा ठुलो चुनौती छ। यसलाई राम्रो बनाउनको लागि नेपाल सरकारको, राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालयको, क्यानलाई र खेलकुद परिषदलाई ठुलो चुनौतीको रूपमा लिनुपर्छ। किनभने हाम्रो पूर्ववक्ता साथीहरू भनिसक्नु भएको छ, सबभन्दा ठुलो चुनौतीको रूपमा हामीसँग अहिले भौतिक पूर्वाधारको अभाव छ। हामी सोचे अनुसारको खेलकुदमा बजेट छैन। 21वटा मन्त्रालयमा सबभन्दा कम भएको बजेट खेलकुद मन्त्रालयमा छ। त्यसको टोटल बजेट 3 अर्ब 50 करोड रुपैयाँ छ। एउटा नगरपालिकाको, महानगरपालिकाको बजेट 26-27 अर्ब हुन्छ। एउटा पाटन महानगरपालिकाको बजेट 7 अर्ब हुन्छ। एउटा के अरे खेलकुद मन्त्रालयको टोटल बजेट 3.5 अर्ब छ। र तीन सँगसँगै अहिले तपाईँहरू साँच्चै भन्ने भयो भने जुन हामी राष्ट्र गौरवको योजना छ क्रिकेटको, 3टा राष्ट्र गौरव योजना छ, त्यसमा साँच्चै बजेट हेर्ने हो भने 3टाको मात्रै 12 अर्ब रुपैयाँको अहिले मोटामोटी पेस भएको छ। बजेट बाहेकको कुरा गर्दैछौँ। मूल पानीको योजना लगभग 6-7 अर्बको छ। राष्ट्रिय गौरवको योजना गिरिजाप्रसाद कोइराला विराटनगर क्रिकेट रङशाला तपाईँको 3 अर्बको छ। त्यस्तै अहिले किर्तिपुरको बनाउने रङशाला ट्युको 2 अर्ब चान्चुनको छ। त्यस कारणले अहिले नै साँच्चै हेर्ने हो भने र गौतम बुद्ध छँदैछ, साँच्चै भयो भने अहिले 7वटै प्रदेशमा कम्तीमा भौतिक पूर्वाधारको इमिडिएटली खाँचो भइसक्यो। तपाईँहरूले विश्वास दिलाउन चाहन्छु, यो सरकारले खेलाडीहरूको मनोबल बढ्नको लागि, क्यानको अगाडि बढाउनको लागि र खेलाडीहरूको आर्थिक आर्जन गर्नको लागि, रोजीरोटीको लागि नीतिगत निर्णय चाँडोभन्दा चाँडो विश्वास दिलाउन चाहन्छौँ। हामी व्यापक रूपमा यो 5 वर्ष के अरे 5 महिनाभित्रमा धेरै सङ्घ संस्थाहरूसित हामीले खेलाडीहरूको विषयमा र कोचहरूको विषयमा हामीले नीतिगत निर्णय उनीहरूको रोजीरोटीको सवालमा 25 वर्ष 20 वर्ष खेलाडी जीवन बताउँछ। बुढेसकालमा जब खेल जीवन सिद्धिसकेपछि हातमा शून्य छ। त्यसकारणले यिनीहरूको व्यवस्थामा हामीले व्यवस्थापन गर्ने कोसिस गरिरहेछौँ। नीतिगत यही देशमा, हाम्रै देशमा पहिले खेलाडीहरूले रोजगारी दिने चलन थियो। हामीले देखाका छौँ, हामी भोगेका छौँ, हामीले खेलेका थियौँ। त्यस कारणले हामी अहिले बैंकर सङ्घहरूसित अस्ति मात्रै छलफल भयो कि तपाईँहरूलाई खेलाडीले रोजगारी दिनु पर्यो, त्यसमा नीतिगत के निर्णय हामी सहयोग गर्न सक्छौँ। नेपाल राष्ट्र बैङ्कसित हाम्रो छलफल अगाडि बढिरहेछ। त्यस्तै हामीले आइएल निगमसित छलफल अगाडि बढिरहेको छ। त्यस्तै गरिकन हामीले के अरे विद्युत प्राधिकरणसँग हाम्रो जुन नाफामा जाने संस्थाहरू त्यससँग छलफल अगाडि बढिरहेको छ कि हामीले खेलाडीहरूलाई रोजगारी कसरी सृजना गर्ने, उहाँको छोराछोरीहरूलाई शिक्षा दिशामा निजी विद्यालयले राम्रो स्कुलहरू उहाँको छोराछोरीमा 10% को छात्रवृत्ति छ भने खेलाडीको छोराछोरीलाई पनि 2% एउटा स्कुलले दुईटा राखिदिने हो कि तिनवटा राखिदिने हो कि प्रत्येक ब्याचमा, त्यसरी कुरा अगाडि अगाडि चलिरहेको छ, छलफल गरिरहेको छ। विभिन्न अस्पतालहरूमा खेलाडीका छोराछोरीहरूलाई र खेलाडीहरूलाई उसको आमा बुवालाई निःशुल्क उपचार गर्ने हो कि भन्ने व्यापक रूपमा छलफल अगाडि बढिराखेको छ। त्यस कारणले सबभन्दा हाम्रो नेपालमा ठुलो चुनौतीको रूपमा अहिले मैले देखाएको छु भौतिक पूर्वाधारको रूपमा। यसले हामीले 5 वर्षभित्रमा, हाम्रो 5 वर्षभित्र हामीलाई विश्वास छ। अहिले हामीसँग 7वटा प्रदेशमा रङशाला छ, तर सबभन्दा कमजोर रङशाला कमजोरको रूपमा हाम्रो दुईटा प्रदेशमा धेरै नै कमजोरको अवस्थामा हामी देखिरहेछौँ। एउटा जसले अहिले रनर अप हो सुदूरपश्चिमाञ्चल, एउटा पनि राम्रो रङशाला छैन, व्यवस्थित रङशाला छैन। अहिले हामीले इन्डिया सरकारको सहयोगबाट एउटा रङशाला चाँडोभन्दा चाँडो सुरुवात गर्दैछौँ। त्यस्तै गरिकन अहिले जसले जनकपुरले जितेको छ, जनकपुरमा एउटा पनि रङशाला छैन। रङशालाको जग्गा थुप्रै छ, नयानी रङशाला 22 बिघा जग्गा छ, त खर्बौँ रुपियाँ त्यसको दाम आउँछ, मुटुमा छ, तर त्यसको अवस्था दयनीय छ। जनकपुरमा रङशाला छ, तर त्यसको राम्रो व्यवस्थापन छैन। राजविराजमा राज रङशाला छ। त्यसै कारणले आगामी वर्षको बजेटमा हामीले यी रङशालाहरूमा, चाहे त्यो पोखराको क्रिकेट रङशाला होस्, चाहे त्यो भैरहवाको क्रिकेट रङशाला होस्, चाहे विराटनगरको क्रिकेट रङशाला होस् या झप्पामा होस्, हामी सबै ठाउँमा अहिले आगामी वर्षको बजेटमा व्यापक रूपमा हामी पैसा राख्ने कोसिस गरिरहेछौँ र अहिले पनि छलफल अगाडि बढाइराखेका छौँ। र क्रिकेट मात्र होइन, अहिले हामीले फुटबलको लागि काठमाडौँभित्रै नै पनि हामीले फुटबल रङशाला खोजिरहेछौँ। हामीले भक्तपुरको इँटा कारखानाको रूपमा हामीले फुटबल रङशालाको रूपमा हामीले अगाडि बढाइरहेका छौँ, छलफल अगाडि बढाइरहेका छौँ। अहिले अर्थ मन्त्रालयमा 1-2 दिनभित्रै फाइल पुग्दैछ। त्यस कारणले त्यहाँबाट सहमति आउने बित्तिकै विश्वले फिफाले र सहयोग गर्ने तयारी भएको हुनाले तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै काठमाडौँ पनि अन्य बुढानीलकण्ठमा एउटा रङशाला छ। त्यसै गरिकन यी कुराहरू हामी अगाडि बढाइरहेको छौँ र रङशाला हामीसँग धेरै भौतिक पूर्वाधार बनाउन ठाउँ छ, बनाउन सकेको छैनौँ। स्रोत साधन हामीसँग नेपालमा अहिले तपाईँलाई थाहा छ। अहिले धन्यवाद दिनुपर्छ एनपिएलका सम्पूर्ण साथी टिमहरूलाई, जुन किसिमको अहिले आर्थिक रूपमा भनौँ, सामाजिक रूपमा भनौँ, पर्यटन रूपमा भनौँ, जुन किसिमको अहिले उत्साह जगेको छ, राजनीतिक रूपमा भनौँ, सबै नेताले अहिले एनपिएलले हेरौँ हेरौँ खेलौँ खेलौँ गर्ने जुन वातावरण बनाएको छ, तपाईँ हिजो हेर्नुभयो होला, सङ्घीय मन्त्रीहरू, प्रदेशका मन्त्रीहरू पनि व्यापक रूपमा त्यो खेल हेर्न आएको थियो। अहिले त्यसै गरी सङ्घीय मन्त्रीहरू पनि धेरैजना उपस्थित भएको थियो। अब प्रधानमन्त्री र सभापति र अध्यक्ष पनि उपस्थित, प्रतिपक्ष दलका अध्यक्ष पनि उपस्थित। त्यस कारणले अहिले नेपालमा ऐतिहासिक काम भएको छ, गौरव इतिहास कायम गरेको छ, खेलकुदले अब फड्को मारेको छ। आगामी वर्षको बजेटमा बिचमा पनि हामीले 100 जुन कि 300 दिनमा किर्तिपुर रङशालाको जुन अगाडि बढेको छ, त्यसलाई हामी टेन्डर पनि भइसकेको छ, पैसाको लगभग अगाडि बढिसकेको छ, स्रोत सुनिश्चितता भइसकेको छ। त्यस कारणले हामीले विश्वास दिलाउन चाहन्छौँ, आगामी हाम्रो कोसिस भइरहेछ दोस्रो एनपिएल त्यो भव्य र योभन्दा पनि उत्कृष्ट आओस् र नेपाललाई एउटा अझ पर्यटनको दृष्टिकोणमा, आर्थिक रूपमा, सामाजिक रूपमा जुन किसिमको अहिले मधेसबाट खेलाडीहरू खेल्ने दर्शकहरू हिजो उपस्थित भएको थियो, सुदूरपश्चिमाबाट जुन उपस्थित भएको थियो, ठाउँ नपाएर दुखीको साथ फर्केर गएको छ। त्यस कारणले तपाईँहरूलाई म पत्रकार साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। खेलकुद अब बाध्य भएर अब नेपाल सरकार, युवा तथा खेलकुद मन्त्री सोच्नेवाला भइसकेको छ र बाध्य तपाईँ यति तपाईँका मिडियाले, तपाईँहरूको साथीहरूको मिडियाले यति धकधकाउनु भएको छ, यहाँको जनताले, यहाँको युवाले, खेल प्रेमीले कि बाध्य भएर सोच्ने बेला भएको छ। अब सबैलाई एकै ठाउँमा उभ्याउन सक्ने एउटै हो खेलकुद। खेलकुदले उभ्याएको छ, खेलकुदले मान्छेलाई धेरै कुरा दिएको छ। त्यस कारणले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पत्रकारलाई धन्यवाद दिन चाहन्छु। हामी परिवर्तनको खाँचो छ, परिवर्तन अगाडि भएको छ। यो सरकारले खेलकुदको माहुल्य चेन्ज गर्ने कोसिस गरेको छ। चाहे नीति हुन्छ, ऐन हुन्छ, कानुन हुन्छ, परिवर्तन गरेर अगाडि बढ्न विश्वास साथ आफूले दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार।
अहिले त्यो काम अहिले 300 दिनको भित्र काम हामीले टेन्डर भइसकेको छ। टेन्डर हामीले 35 दिनको भएको छ हैन, र टेन्डर लगभग खोलिसकेको छ। र 2 अर्ब चान्चुनको बजेट हो अहिले। त्यसै कारणले अन्तर्राष्ट्रिय रङको रङशाला नै हुन्छ भन्ने तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु।